In association with Star Bose Coffee House.
नमस्कार, ग्लोबल टेलिभिजनको प्रस्तुति कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, हामी यो कार्यक्रममा समसामयिक नेपाली राजनीतिमा आधारित रहेर कुराकानी गर्छौँ र समय र प्रसङ्गले निम्ताएका विभिन्न विषयवस्तुहरूलाई पनि हामी आफ्नो प्रस्तुतिको प्राथमिकतामा राख्ने गर्छौँ। त्यही क्रमको निरन्तरता स्वरूप आज पनि हामी एकजना अतिथिका साथ यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। आज हामी नेपाली काङ्ग्रेसका नेता मोतिलाल भण्डारीसँग छौँ। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद छ हजुर।
अहिले अब चुनाव सम्पन्न भइसकेपछि यता नेपाली राजनीतिले एउटा दिशा पक्रिसकेको छ, एक खालको दिशानिर्देश भइसकेको अवस्थामा छौँ हामी। तर त्योभन्दा अलिकति अगाडि जान चाहेँ म। अहिलेको यो निर्वाचनको नतिजा, जुन निर्वाचन परिणाम आयो, यसलाई यहाँले पार्टीगत कुराहरू त अब सुन्न पाइन्छन्, व्यक्तिगत रूपमा यहाँले एउटा पार्टीको नेता जस्तो व्यक्तित्व भएको हुनाले पनि यो यहाँको व्यक्तिगत विश्लेषण के छ यो चुनावी परिणामको बारेमा, त्यहीँबाट सुरु गरौँ।
धन्यवाद छ हजुर। यो गत फागुन 21 मा सम्पन्न निर्वाचन जुन जनताले अभूतपूर्व सहभागितामा आधारित यो निर्वाचन सम्पन्न भयो, यो सफलतापूर्वक पनि सम्पन्न भएको छ। यो निर्वाचन हामीले विगतमा गरेका हाम्रो कामको आधारमा जनताले मूल्याङ्कन गरेर जुन मत जाहेर गर्नुभयो त्यसको फलस्वरूप अहिलेको जुन दुतिहाई नजिक जुन सरकारले जुन राष्ट्रिय स्वतन्त्र पार्टीले जुन जनमत प्राप्त गरेको छ, यो हामीले गरेको कर्मको आधारमा पाएको हो भन्ने कुरा हामीलाई बुझ्न त्यति गाह्रो छैन। किनभने हामीले विगतमा शासन सञ्चालनमा भए गरिएका कमी कमजोरीहरू रहे। संविधान निर्माण पश्चात केही कुराहरूलाई हामीले राज्य सञ्चालनमा हामीले सुशासन जनतालाई दिन सक्नु पर्थ्यो। अब कहीँ न कहीँ रूपमा हामी चुकेको कुरालाई हामीले स्वीकार गर्दछौँ। तत्पश्चात चाहिँ नेपालमा जुन खालको राजनीति असन्तुष्टि भित्रभित्र युवाहरूमा मौलाइरहेको थियो, जुन असन्तुष्टिको बावजुद जुन एउटा सङ्गम स्थल बन्यो, जुन बेला सरकारले सामाजिक सञ्जाललाई बन्द गरिरहेको अवस्थामा जुन मौका छपी जुन युवाहरूले आन्दोलन गर्नुभयो, जुन आन्दोलनको जुन बलबाट प्राप्त उपलब्धि भनौँ, जेनजी विद्रोह भयो। जेनजी विद्रोहले मार्फत यो अब हाम्रो प्रतिनिधि सभा विघटन भएर निर्वाचन भयो। जुन निर्वाचन अब जुन जेनजीको एउटा मर्म भावनाको जुन मर्म अनुसार जनताले मत जाहेर गर्नुभएको छ र मलाई लाग्छ 2015 सालमा नेपाली कङ्ग्रेस पार्टीले दुई तिहाई प्राप्त गरेको थियो र अहिले फेरि यो संविधानभित्र जुन जनतालाई के अविश्वास थियो भने यो संविधान अपूर्ण भन्ने थियो, यो संविधानभित्र दुई तिहाई मत प्राप्त भएको छ, यो संविधान पूर्ण रूपले कार्यान्वयन भएको छ। तर के हो भने संविधान कार्यान्वयनको दिशामा अझै परिपक्व भएर अगाडि बढेको छ। जो नेपाली कङ्ग्रेस पार्टीले अब यसलाई सहज र स्वीकार गर्दछ र लोकतन्त्रप्रति हामीले आस्था विश्वास राख्ने जुन हामीले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका थियौँ, जसलाई अब चाहिँ हामी नआए पनि हाम्रो संविधानभित्रबाट हाम्रा दाजुभाइ भाइहरू धेरै युवा साथीहरू चाहिँ निर्वाचित भएर आउनुभएको छ। यो संविधानलाई पूर्ण कार्यान्वयन गर्नुहोस् र संविधान सम्मत र कानुन र विधि सम्मत देश चलाउनुहोस् भन्ने कुरा अहिले नयाँ जनमतबाट आउनुभएका साथीहरूलाई, जनप्रतिनिधि साथीहरूलाई हार्दिक शुभकामना पनि भन्न चाहन्छु र देश एकदमै नमुना ढङ्गबाट अगाडि बढोस् र सुशासन जुन जनताले ग्रहण गर्न पाउन्, यही कुरा चाहिँ हामीले अपेक्षा राखेका छौँ।
जस्तो यसभन्दा अगाडि, यो निर्वाचनभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको उदय नहुँदै भनौँ न अगाडिसम्ममा देशका ठुला दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका ठुला दलहरू सबैले भन्ने गरेका थिए, यो देशको संविधान यस्तो अप्ठ्यारो खालको छ, यो संविधानमा यस्तो, यो चुनावी सिस्टम यस्तो अप्ठ्यारो खालको छ, बहुमत कसैको पनि आउँदैन, अब यसलाई संशोधन गर्नुपर्छ भन्ने थियो। बहुमत त आयो। यो बुझ्नेको दृष्टिकोणमा खराबी हो अथवा सिस्टमै खराब हो? अहिले आएर अलिकति विश्लेषणात्मक ढङ्गले यसलाई केलाउनु पर्दा के ठान्नुहुन्छ यहाँले?
भए त यो कुरा धेरै आम नागरिकलाई लागेको थियो, यो संविधान संशोधन गर्नुपर्छ, यो संविधानभित्र कसैको पनि बहुमत आउँदैन, सधैँ यो सत्ता उही ठुला दलको वरिपरि मात्रै घुमिरहेको छ।
घुम्छ।
म्युजिकल चेयर जस्तो उही ठुला दलका नेताहरू प्रधानमन्त्री भइराख्ने र युवाहरूले अवसर नपाउने जुन खालको प्रवृत्ति पनि चलिराखेको थियो, त्यस कारणले पनि यो खालको विद्रोह भयो। तर कुरा के हो भने आखिर नेपाली जनताले चाहँदाको दिनमा यस संविधानलाई पुनः यही सिस्टमभित्र बहुमत आउँदो रहेछ।
यही सिस्टमभित्र पनि बहुमत आउँदो रहेछ होइन,
बहुमत मात्रै होइन, अभूतपूर्व 2/3 बहुमत आउँदो रहेछ।
2/3 निकट बहुमत भनौँ न।
2 सिट मात्रै भने त 2 कमी हो भनेपछि त यो 2/3 नै हो।
हो।
भनिसकेपछि यो संविधान पूर्ण रूपमा परिपक्व भएको रहेछ र छ। अब यसलाई गतिशील ढङ्गबाट अरू नयाँ कामहरू गरेर अगाडि बढ्नुपर्छ सरकारले, र केही कमी कमजोरीहरू छन् यसभित्र, अझै त्रुटिहरू छन्, यसलाई सच्याउनुपर्छ। र जे होस्, अब नेपालमा संविधानका विकल्पमा अन्य रोटी सेक्नेहरू थिए राजनीतिको नाममा, तिनीहरूलाई यो जवाफ के भएको छ भने संविधान पूर्ण भएको छ।
यो
अब हामी देशलाई समृद्धिको यात्रामा अगाडि बढाउनको लागि जुन सरकारले जुन केही कदमहरू चालेको छ यसमा सफल होस्, हाम्रो पनि सहयोग रहन्छ। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामीले जुन जनमत प्राप्त आएको सरकारलाई हामीले मतको सम्मान गर्छौँ र जुन हाम्रो हैसियत जुन जनताले दिनुभएको छ, जुन समानुपातिकतर्फ जुन 18 लाख जुन मत हामीले प्राप्त गरेका छौँ र अब प्रत्यक्ष र समानुपातिक गरेर हामीले 38 सिट हामीले जुन प्रमुख प्रतिपक्षको जुन रूपमा जुन अवसर प्राप्त गरेका छौँ यसलाई सदुपयोग गर्छौँ। यसलाई हामीले विरोधै गरेर, हामीले सदन अवरुद्ध गरेर, हामीले नारा लगाएर होइन, हामीले रचनात्मक र सरकारलाई सहयोग गरेर अगाडि चाहिँ बढ्छौँ र हामीले आफ्नो भूमिका प्रष्टसँग बुझिने गरी हामीले रचनात्मक भूमिका निर्वाह गर्छौँ र राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका खेल्छौँ भन्ने कुरा आम जनतालाई म यस लोकप्रिय टेलिभिजनबाट म भन्न चाहन्छु।
म यो श्रृङ्खलाभन्दा अलि अघिल्लो श्रृङ्खलातिर जान चाहेँ। जस्तो म किन पनि तपाईँलाई यो प्रश्नतिर केन्द्रित हुन चाहेको भने तपाईँहरू जतिको एजको मान्छेहरूले यस विषयमा विश्लेषणात्मक ढङ्गले कुरा बुझ्दा र निर्णय गर्दा ठिक होला। जस्तो नेपाली काङ्ग्रेसले नेपाली राजनीतिमा धेरै समय मुख्य भूमिका निर्वाह गर्दै आएको छ, शासन सत्तामा धेरै समय सत्तारोहण गरिसकेको छ, राम्रै राम्रै बहुमत, राम्रै राम्रै जनमतसहित आइरहेको छ। तर पछिल्लो समय पार्टीको कमजोरी, नेताहरूको कमजोरी जेसुकै होस्, ती यावतका कारण अहिले काङ्ग्रेस प्रमुख प्रतिपक्षको स्थानमा बस्न बाध्य बनेको छ। नेपाली राजनीतिमा लोकतन्त्र र प्रजातन्त्रको जननी पनि ठान्छ काङ्ग्रेसले आफूलाई। यसले राजनीतिक रूपमा, सैद्धान्तिक रूपमा आफूले देश चलाउँदा, सत्ता शासन चलाउँदा पनि त्यसरी नै आफूलाई प्रमाणित गर्दै पनि आएको छ। तर गल्ती कमजोरीहरू थुप्रै भए, त्यही भएर अहिले प्रतिपक्षमा बस्न बाध्य छ। अब तपाईँहरूको एजको नेताहरूले अलि मसिनाएर केलाइदिए हुन्थ्यो कि राजनीतिका दिग्गज दिग्गज मान्छेहरू भएको पार्टीभित्र यति, सुन्नु न, यति ठुलो जघन्य खालको गल्ती किन हुन्छ होला, जस्तो अब सानो ठाउँमा खुम्चिन पर्ने गरी यति ठुला ठुला मेजर मेजर गल्तीहरू किन हुन्छ होला, यो बारेमा अलिकति मसिनाएर केलाउँदा अलिक सान्दर्भिक होला जस्तो लाग्छ है मलाई।
हामीले होइन यो विषयमा हामी युवा पङ्क्तिबाट यसलाई नजिकबाट राजनीतिलाई निहालेकै हो। हामीले संविधानलाई कार्यान्वयन सम्मत जुन देश चलाउनको लागि र विधि सम्मत ढङ्गबाट, विधान सम्मत ढङ्गबाट पार्टी चलाउनको लागि हामीले हाम्रा नेताहरूलाई हामीले आग्रह गरेकै हो, अनुरोध गरेकै हो। उहाँहरूले अटेरी गर्नुभयो। हाम्रो नेपाली कङ्ग्रेस पार्टीमा समस्या के छ भने सिनियरले जुनियरलाई नगन्ने, नमान्ने, किनभने उहाँहरू ठुलो हुनुभयो, मन्त्री हुनुभयो, उप प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री हुनुभयो, तर के हो भने तल्लो पङ्क्ति पनि अब भाइ छोराहरू पनि अब चाहिँ सशक्त ढङ्गबाट बलियो भएर आए भनेर उहाँले त स्वीकार गर्ने, त्यो नस्वीकार्ने हाम्रो प्रवृत्ति छ नेपाली कङ्ग्रेस पार्टीमा।
तयार भए भन्ने कुरा नस्वीकार्ने।
त्यसको पनि एउटा परिणाम हो। दोस्रो कुरा के रह्यो भने हामीले फेरि आंशिक रूपमा यो परिवर्तन नगरेको होइन। नेपाली कङ्ग्रेस पार्टीलाई हामीले यो जुन जेनजी विद्रोह पश्चात नेपाली कङ्ग्रेस पार्टीलाई विशेष महाधिवेशन मार्फत नेपाली काङ्ग्रेसलाई रूपान्तरण गऱ्यौँ। हामीले यो पनि नगरेको भएदेखि नेपाली कङ्ग्रेसको अवस्था यो हुँदैन थियो। नेपाली कङ्ग्रेसको अवस्था जुन सामाजिक सञ्जालहरूमा बजारमा टिका टिप्पणीमा आएका जुन केही कुराहरू छन्, नेपाली कङ्ग्रेस यदि विशेष अधिवेशनले गगन थापाको नेतृत्वमा देशमा चुनावमा नहोमिएको भएदेखि नेपाली काङ्ग्रेसको हैसियत के हुन्थ्यो? माटो मुनि हुन्थ्यो या हलोमुनि हुन्थ्यो भन्ने कुरा आज जनतामा प्रश्न यो संशय र यो बहसहरू चलिरहेको छ। आज नेकपा एमालेको अवस्था यस्तै भएको छ म भनिहालेँ।
म अलिकति अगाडि जान चाहेँ,
तसर्थ के हो भने हामी युवाहरूले जुन भूमिका नेपाली कङ्ग्रेस पार्टीमा हामीले भूमिका निर्वाह गरेका छौँ, हाम्रा नेताहरूलाई पनि खबरदारी गरेका छौँ, तपाईँ सच्चिनुहोस्, तपाईँहरूले अब छोड्नुहोस्, छोड्नुहोस् भनेको तपाईँलाई राजनीतिमा छोड्नुहोस् भनेको होइन, महत्त्वपूर्ण जिम्मेवारीमा तपाईँ अलग हुनुहोस्, तपाईँहरूले के हो भने अर्को चाहिँ पुस्तालाई हस्तान्तरण गर्नुहोस् भनेर हामीले चाहिँ माग गऱ्यौँ। जुन समय सापेक्ष जनताको चाहना बमोजिम शासन सत्ता सञ्चालन नभइसके पछाडि हामीले परिवर्तनको बाटो पार्टीबाटै भित्र खेल्नुपर्छ भनेर नेपाली कङ्ग्रेस पार्टीलाई पहिलो परिवर्तन गऱ्यौँ र हामीले जेनजीको आन्दोलनलाई स्वीकार गऱ्यौँ, जुन विद्रोहलाई स्वीकार गऱ्यौँ, ती शहादत प्राप्त गर्ने ती अमर वीर शहीदहरूको जुन सपना पुरा गर्ने खालको काम गरौँ भनेर हामीले भनेका थियौँ। यो वर्तमान सरकारलाई हामी भन्न चाहन्छौँ, जुन जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुभयो ती भाइ बहिनी, कलिला भाइ बहिनीहरूको जुन सपना छ, ती परिवारको जुन अपेक्षा छ, होइन, जनताको जुन अपेक्षा छ, भ्रष्टाचार निर्मूल पर्नुपर्ने, सुशासन कायम गर्नुपर्ने, देशमा विकास हुनुपर्ने, स्वदेशमा युवाहरूले रोजगारी पाउनुपर्ने, महँगी अन्त्य हुनुपर्ने, सर्वसुलभ शिक्षा हुनुपर्ने, निःशुल्क उपचार जनताले गर्न पाउनुपर्ने जुन नैसर्गिक अधिकार छ, यो कुरा ग्यारेन्टी गरोस्। यो सरकारलाई हामीले समर्थन गर्न चाहन्छौँ। तथापि के हो भने आज नेपाली युवाहरूलाई होमेर आज बलिदान गर्न लगाएर तर के हो भने यसमा चाहिँ खेलवाड नभओस् भन्ने कुरा हामीले यहीँबाट हामी भन्न चाहन्छौँ।
म यसमा अलिक पछि आउँला, तर अगाडि मैले एउटा मानवीय मनोविज्ञानसँग जोडिएको प्रश्न पनि उठाउन चाहेँ के पार्टीमा ठुलाहरूले बडाहरूले युवा पुस्तालाई पुछेनन्, वास्ता गरेनन्, होइन, स्याहार सम्भार गर्ने त्यस्तो खालको अभिभावकत्व पनि प्रदान हुन सकेन, प्राप्त हुन सकेन भन्ने जुन कुरा गर्नुभयो तपाईँले, यो गल्ती भन्ने चिज नि यो नजानेकोहरूले भन्दा जानेकाहरूले गर्दा,
अनि उहाँहरू जानी जानी गर्नुभयो, किनभने उहाँहरू
जानेका बढी सिपालुहरूले गल्ती गर्दा ठुलो ठुलो सजाय भोग्न पर्ने अवस्था आएको हो होइन।
इतिहासको कालखण्डमा नेपाली जनता सचेत भएर आएका थिए, जनताले बुझिरहेका थिए। जुन सूचना सञ्चार, जुन सामाजिक सञ्जाल, जुन प्राप्त हामीहरूले खबर प्राप्त गर्छौँ, राज्य सञ्चालनमा भए गरिएका त्रुटिहरू जुन नेताहरूले जुन आफूलाई नस्वीकार्ने र के हो भने आफ्नै पार्टीका युवाहरूलाई दबाउनको लागि उहाँहरूले गठबन्धन गर्नुभयो। जुन त्यो गठबन्धन पनि अपवित्र गठबन्धन, जसको सिद्धान्त मिल्दैन, जसको चाहिँ अब कुनै राजनीतिक धार मिल्दैन, त्यस्तोहरूसँग चुनावको लागि मात्रै बैशाखी टेकेर हामी निर्वाचनमा गयौँ। हामीले बनाएको संविधान यति राम्रो छ, यो संविधानलाई हामीले कार्यान्वयन गर्ने क्रममा हामीले महिलाको अधिकार, पुरुषको अधिकार, हामीले पिछडिएको क्षेत्र, वर्ग, लिङ्ग सबै समुदायका हक अधिकार सुनिश्चित छन् यहाँ। यो संविधानलाई पुनः कार्यान्वयन गर्नुको सट्टा संविधान उल्लङ्घन हामीले गऱ्यौँ। जो स्थानीय निर्वाचनमा प्रमुख पुरुष हुन्छ भने उपप्रमुख महिला हुन्छ, अथवा उपप्रमुख पुरुष हुन्छ भने प्रमुख महिला हुन्छ। यसलाई पनि उल्लङ्घन गर्दै हामीले पुरुष पुरुषलाई बिचमा हामीले दलका थुप्रै, एउटा उदाहरणको लागि भनेको एउटा मात्र मैले होइन, यो यस्तो काम गऱ्यौँ।
त्यस्ता थुप्रै विकृतिहरू देखिए
हामीले राजदूत नियुक्तिहरू गऱ्यौँ, हामीले विज्ञता खोजेनौँ, हामीले राजनीतिक आस्था खोज्यौँ, हामीले आफ्ना कार्यकर्ता भर्ती केन्द्र खोज्यौँ, राष्ट्रिय सभा बनायौँ। राष्ट्रिय सभामा पनि के भने विचार जसले विचार दिन्छ त्यहाँ स्वतन्त्र विचार देशको लागि जसले काम गर्छ त्यस्ता मान्छे पठाएनौँ, विज्ञताको रूपमा पठाउनु पर्थ्यो, त्यस्तो हामीले गरेनौँ। हामीले जुन आफ्नो राजनीतिक भागबन्डाको आधारमा त्यो भागबन्डाभित्र पनि दलको प्रमुख नेता को छ, उसको चाकरी गर्ने नजिक वरिपरि घुम्ने को छ, त्यसलाई बनाइयो।
यहाँनिर नि।
योग्यताभन्दा पनि क्षमताभन्दा पनि तपाईँले चाकरीवादमा हामीले त्यो खालका चाहिँ गतिविधिहरू सञ्चालन गऱ्यौँ।
ठिक छ, त्यो त शासकीय कुरा आयो, ठिक छ। यो यो
त्यसको म भने यसको फलस्वरूप हामी दण्डित हुनु परेको छ। आज हामी नेपाली कङ्ग्रेस पार्टीमा हामी पवित्र छौँ। म आज यही स्टुडियोबाट भन्न चाहन्छु, हामी युवाहरू नेपाली राजनीतिमा पवित्र छौँ।
म यही विषयमा आउन चाहेँ।
हामीले कसैको घुस पनि खाएका छैनौँ, समाज बिगारेका पनि छैनौँ, पार्टीमा लगनशील भएर काम गरेका छौँ। लोकतन्त्रको लागि हामीले खबरदारी कसैले बिगार्छ कि भनेर यसमा समर्पित भएर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि महत्त्वपूर्ण योगदान गरेका छौँ, जेल गएका छौँ, रगत बगाएका छौँ, पसिना बगाएका छौँ। तर सिनियर पुस्ताले लोकतन्त्रको नाममा होइन जुन युवाहरूलाई जुन दबाउने काम गरे र परिस्थितिवश जुन आज चाहिँ जेनजी विद्रोह भएर एउटा चाहिँ जुन विद्रोहबाट अब जुन विकसित राजनीतिक घटनाक्रमले आज यो मोड लियो, त्यसले गर्दा चाहिँ हामी भन्ने पनि गरेका छौँ होइन, समय बदलिएको थियो, हामी बदलिएका थिएनौँ। अहिलेको समस्या के हो भने बदलिएको समयसँगै हामी बदलिन नसकेको कारणले गर्दा हामी पछाडि पऱ्यौँ। अब पनि हामी बदलिएर सच्चिएर गएनौँ भने इतिहासको कालखण्डमा अझै हाम्रो अवस्था अब साँगुरो हुनसक्छ। तसर्थ के हो भने नेपाली काङ्ग्रेसको स्थापना कालदेखि नै पहिलो पटक यो निर्वाचन यति तल, यति कमजोर अवस्था रह्यो। यो कुरा होइन पार्टीका लागि यो शीर्ष नेताहरूले यसको जिम्मा लिनै पर्छ।
पार्टीका लागि
यो अहिलेका सभापतिले मात्र नभएर योभन्दा पार्टी सञ्चालन गर्दै गर्दा अगाडिका नेताहरूले यसको जिम्मा लिनुपर्छ।
हो। म यहीँनिर आएँ, सुन्नुहोस् न, ठिक छ ठिक छ। यो काङ्ग्रेस पार्टीभित्र नि सुन्नु न, काङ्ग्रेस पार्टीभित्र नि यो सिनियर नेताहरूलाई तपाईँहरूको एजको युवा वर्गले, युवा तहले, युवा सरकारले आफ्ना सुझावहरू राख्दा, सम्झाइ बुझाइ गर्दा, सिनियरहरूलाई सजेस्ट गर्दा सिनियरहरूले नसुनिदिने त्यो कारण चाहिँ त्यहाँनिर के छ होला?
जसले उहाँ अझै पनि
तपाईँहरूले अलि गहिरिएर सोच्नु भएको छ, केही न केही कारण त पक्कै छ।
कारण भनेको के हो भने उहाँ शासन सत्तामा बसिराख्ने, पद, पावर र पैसा प्राप्ति पछि मान्छेहरूलाई के हो भने दासत्व निर्माण गर्ने, जुन दासत्व जुन कार्य खालका मान्छेहरूलाई उत्पादन गरेर नेपाली कङ्ग्रेस पार्टीलाई जुन आफ्नो वरिपरि र आफ्नो जुन मुठीमा राख्नको लागि उहाँहरूले गरेको प्रपञ्च थियो। तर कुरा के हो भने हामी प्रवृत्ति हाबी भयो भन्दा फरक पर्दैन।
सामन्तवादी प्रवृत्ति हाबी भयो।
कुरा के हो भने त्यो मात्र नभएर अझै हामीबाट पनि केही त्रुटिहरू भएका छन्, हामीहरूबाट पनि भएका छन्। म यो भन्न चाहन्छु यहाँबाट, होइन, हामीले जुन विद्यार्थी सङ्गठनलाई, हामीले नेपाल विद्यार्थी सङ्घलाई उमेर हद लगायौँ, गम्भीर त्रुटि थियो।
ठिक छ।
नियमित अधिवेशन गरेनौँ हामीले नेपाल विद्यार्थी सङ्घलाई, हाम्रा भातृ सङ्गठनहरूलाई सञ्चालन गर्न हामीले मर्यादित र विधान सम्मत र विधि सम्मत गरेनौँ। विघटन गर्ने, आफ्ना मान्छे भर्ती गर्ने, जुन खाले जुन परिपाटीको विकास भयो
यस्ता खालका अस्तव्यस्तताहरू थुप्रै देखिए,
थुप्रै देखिए। तत्पश्चात के हो भने युवाहरू स्वतः चलायमान हुन्छन्, होइन, स्वचालित हुन्छन्। त्यसले गर्दा युवाहरूले विद्रोह गर्छन् र आज त्यसको फलस्वरूप आज बालेनहरूको जन्म भयो, रविहरूको जन्म भयो, आज अन्य युवाहरूको अन्य ठाउँमा जन्म भयो।
यिनलाई दबाएर छेकेर छेक्न सकिन्न।
आज यस नेपाल विद्यार्थी सङ्घलाई गतिशील ढङ्गबाट जुन विधानसभा चल्न दिएको भएदेखि, पार्टीले हस्तक्षेप नगरेको भएदेखि आज यो अवस्था आउँदैन थियो र नेपाली कङ्ग्रेस पार्टीले नै यसको जिम्मा लिनुपर्छ भन्ने कुरा हामीले चाहिँ यहाँ बाहिरबाट भन्न चाहन्छौँ। तथापि पनि अब बिग्रियो, अब हाम्रा आदरणीय नेताहरू अब अभिभावक चाहिँ बनेर बस्नुहोस्, तपाईँहरूलाई हामीले सम्मान गर्छौँ, पछिल्लो पुस्ताले तपाईँहरूलाई सम्मान गर्छ। किनभने नेपाली काङ्ग्रेसभित्रकै युवा आउँदाखेरि तपाईँले टाउको दुखाइरहनु पर्दैन, होइन। अलि एकपटकको लागि हामी गगन थापालाई पार्टी सभापति बनाएर देशको हामीले आमूल परिवर्तन गर्न चाहन्छौँ र हामीले विधि र विधान सम्मत हामीले देश सञ्चालन गर्नको लागि अनि विधानले देश सञ्चालन गर्न चाहन्छौँ र पार्टीको विधानले पार्टी चलाउन चाहन्छौँ र संविधानले देश चलाउन चाहन्छौँ। त्यसको लागि गगन थापा जतिको अब्बल अहिलेको अवस्थामा अर्को नेता हुनुहुन्न र उहाँले जुन अहिले समय आएको छ, उहाँमाथि पनि प्रश्न आएको छ, जुन युवाबाट पनि जुन अनि
त्यो प्रश्नमा पछि आउँला एकछिन। यही विषय, यस्तै कुरा तपाईँहरूले सिनियर नेताहरूलाई, यस्तै कुरा तपाईँहरूले चुनावभन्दा अगाडिको नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन ताक पनि सिनियर सर्कलका नेताहरूलाई अनुरोध गर्नुभएको थियो, भन्नुभएको थियो। सिनियरलाई त अनुरोध गर्ने न हो, त्यहाँभन्दा केही गर्न सकिन्न भन्नुभएको थियो।
रेस्पेक्ट गर्थ्यो, रेस्पेक्ट गरेर हामी सम्मानपूर्वक भन्ने हो।
तर त्यो पक्ष मानव निवर्तमान सभापति शेरबहादुर देउवा पक्षले तपाईँहरूको अनुनय विनयलाई सुनेन। इभन तपाईँहरूले विशेष महाधिवेशनको अन्तिमसम्म पनि तपाईँहरूले पर्खेर बस्नुभएको थियो।
सुन्ने कुरा न उहाँले स्वीकार्य गर्नु होइन, उहाँले स्वीकार्य गर्नु भएन, उहाँले स्वीकार्य गर्नु भएन। विशेष महाधिवेशनलाई आएर सम्बोधन गरेर उहाँले यदि युवा पुस्ताको अस्तित्वलाई स्वीकार गरेर आएको गएको भएदेखि त्यो विशेष महाधिवेशनमा आएर उहाँले आफूले जुन आफ्नो सम्बोधन राखेर ल युवा पङ्क्तिलाई मैले हस्तान्तरण गरेँ, तपाईँले राम्रो गर्नुहोस्, अब हामी अभिभावक बसौँ भनेर भनिदिएको भएदेखि इतिहासको कालखण्डमा शेरबहादुर देउवा जतिको राम्रो सभापति भएर कोही जाँदैन थियो। तर के हो भने उहाँले त्यो अवसर गुमाउनु भयो। समय आउँदैन कि समयले पर्खिँदैन कसैलाई पनि। त्यसले गर्दा उहाँ अहिले नेपाली कङ्ग्रेसको मातृका पथमा होइन जाँदा हामीलाई पनि दुःख लाग्छ।
मैले यो विषयमा एकछिन
किनभने नेपाली काङ्ग्रेस स्थापना कालदेखि नेपाली काङ्ग्रेसका सभापतिहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो।
मैले यो विषयमा अलि अनौपचारिक एकैछिन म त्यता आउँछु
बीपी कोइरालाले परिवर्तनको जुन बिउ रोपण गर्नुभयो, नेपाली काङ्ग्रेसलाई गठन गर्नुभयो। कृष्णप्रसाद भट्टराईले 46 सालको संविधान अन्तरिम संविधान बनाउनु भयो, देशमा प्रजातन्त्र ल्याउनु भयो। गिरिजा प्रसाद कोइरालाले देशमा रहेको ठुलो हिंसालाई अन्त्य गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनु भयो। सुशील कोइरालाले देशमा संविधान निर्माण गर्नुभयो, होइन। हरेक सभापतिहरूले आफ्नो योगदान महत्त्वपूर्ण चाहिँ नेपाली काङ्ग्रेसलाई जुन छवि छोडेर जानुभएको छ। आदरणीय शेरबहादुर दाईलाई पनि त्यो अवसर थियो।
थियो।
उहाँका आसेपासे र उहाँका गलत सल्लाहकारका कारणले गर्दा उहाँ शेरबहादुर दाई राम्रो मान्छे हो, हुँदाहुँदै उहाँहरूलाई फसाइएको अवस्था हो।
तपाईँले पनि इङ्गित गर्नुभयो होइन,
उहाँको पारिवारिकदेखि अन्य कुरामा म प्रवेश गर्न चाहन्न।
ठिक छ ठिक छ। यो
उहाँ यो दुःखको घडीमा हुनुहुन्छ, उहाँ दुःखको घडीमा हुनुहुन्छ। यो अवस्थामा उहाँलाई फेरि यो क्षुद्र आरोप लगाउने, क्षुद्र व्यवहार गर्ने हामी त्यो पक्षमा पनि हामी छैनौँ।
अनि धेरै आरोपित गरिरहन पनि शोभायमान हुँदैन।
अब उहाँले हस्तान्तरण गरिसक्नु भएको छ।
यसै विषयमा सुन्नुहोस् न एकैछिन, यसै विषयमा एकछिन त्यो बारेमा म आउँछु।
नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट नयाँ नेतृत्व आइसकेको छ। अब पनि
यसै विषयमा मैले धेरै पटक सुन्न पाएको छ कि एउटा कुरा, शेरबहादुर देउवा सहमत भइसक्नु भएको तर आउट सर्कलले सहमत हुन नदिएको।
जुन शेरबहादुर देउवाको छाता ओढेर, जुन छत्र छाया उभिएर जसले पावरको शक्तिको रजगज गरिराख्नु भएको थियो देशमा, जुन आफूले त्यो खालका चाहिँ नेताहरूले अब छोड्न हुन्न भन्ने खालको कुरा अझै पनि उहाँहरूले बल गरिराख्नु भएको छ, होइन? तर लोकतान्त्रिक पार्टीमा के भने ग्रुप भेला पनि गर्न पाइन्छ, विचार समूहमा छलफल गर्न पनि पाइन्छ। तर कुरा के हो भने पार्टीको मूल नेतृत्वदेखि बाहिर गएर जुन खालका गतिविधिहरू चाहिँ गर्न पाइँदैन, त्यो अनुशासनको दायराभित्र बसेर गर्नुपर्ने हुन्छ। त्यो खालको कुरा अस्ति हुँदा पनि पार्टीको अनुशासन समितिले पनि त्यसलाई सचेत गरिसकेको छ र हाम्रा अग्रज र आदरणीय र लामो इतिहास बोकेका नेताहरू सम्मानित हुनुहुन्छ। तपाईँहरू अब सम्मानित हुनबाट तपाईँहरू पनि, किनभने इतिहासको कालखण्डमा नचुक्नुहोस् भन्न म यहाँ अनुरोध र अपिल पनि गर्न चाहन्छु। नेपाली कङ्ग्रेसको 15औं महाधिवेशनमा सबै सहभागी बनौँ, तपाईँहरू पनि लड्नुहोस्, केही छैन। निर्वाचनमा तपाईँहरू जित्नुभयो भने स्वीकार गरौँला, होइन भने के हो भने तपाईँहरूले सकभर त युवाहरूको पङ्क्तिलाई अगाडि सार्नुहोस्, होइन? युवाको जुन जल्दो बल्दो परिस्थिति परिवेश आएको छ त्यो अनुसार अब पछिल्लो घटनाक्रमले अब जुन जेनजीहरू जुन आउनुभएको छ एउटा सुखद कुरा पनि हो, उहाँहरूको जुन सफलतामा चाहिँ जानुहोस् भन्ने कुरा हामी शुभकामना पनि दिन चाहन्छौँ। र पार्टीभित्र पनि हामीले नयाँ खालका युवाहरूलाई प्रमोट गर्नको लागि हामीले विकसित राजनीतिक घटनाक्रम अनुसारै हामी अगाडि बढ्नुपर्छ। त्यसको लागि नेपाली कङ्ग्रेसका सिनियर नेताहरूले नेतृत्व हस्तान्तरण गर्नुपर्छ, युवाहरूको अस्तित्व स्वीकार्नुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
यो लोकतान्त्रिक अभ्यास छ नि, सबैले आफ्नो विचार समूह अनुसारको भेटघाट गर्न पाउने, छलफल गर्न पाउने, अनुशासन र पार्टीगत मर्यादालाई राख्दै
त्यो पाइन्छ। गुट भेला होइन, पार्टीको मर्यादाभित्र बसेर गुट भेला गर्न पाइन्छ, अन्तर्विरोध हुन्छ, प्रतिस्पर्धा हुन्छ, होइन, छलफल हुन्छ, विचारमा प्रतिस्पर्धा हुन्छ, नेतृत्वमा प्रतिस्पर्धा हुन्छ। तर कुरा के हो भने निर्वाचनमा हिजो सहभागिता जनाउने, त्यसपछि गएर अब म सभापति मान्दिनँ भन्ने खालका कुराहरू, यो अराजनीतिक कुराहरू फेरि गर्न पाइँदैन।
मैले सोध्न चाहेको तपाईँलाई, यस्तै गुटगत क्रियाकलापका कारण काङ्ग्रेस भाँडिएको हो भन्ने तर्क कतिको बलियो छ?
यति कुरा मात्रै भयो, होइन होइन नेपाली कङ्ग्रेस पार्टी अलि लोकतान्त्रिक पनि हो, किनभने कम्युनिस्ट पार्टीहरूमा होइन लोकतान्त्रिक हामी के हो भने गाली गलोच गरे तापनि, अब थुप्रै आलोचना गरे तापनि हामी त्यहीँभित्र मिलेर बसेका हुन्छौँ।
अलि होइन क्या, बढी लोकतान्त्रिक भएको कि
यो हाम्रो सुन्दर पक्ष हो नेपाली कङ्ग्रेसमा। तर कुरा के हो भने कतिपय कुराहरू पार्टी सञ्चालनमा नमिलेका कुरा मात्रै हुन्। नेपाली कङ्ग्रेस पार्टीमा जस्तै एउटाको विचार अर्कोले दबाउने भन्ने कुरा हुँदैन, होइन? जुन गगन थापा जुन होइन नेपाली कङ्ग्रेसको पार्टीमा अब यत्रो पुरानो पार्टीमा गगन थापा पार्टी सभापति भन्नु सामान्य विषय थिएन नि, होइन नि, होइन र?
होइन? यहाँ त नेता को बन्ने भन्ने कुरा न हो, होइन? पार्टी नै आमूल परिवर्तन गर्ने भन्ने त होइन नि त। हो
आज एमालेमा हेर्नुहोस् न, आज ओलीको निरङ्कुशतावाद जुन पार्टीमा जुन हाबी भएको छ, नेकपा माओवादी जुन अहिलेको नेपाली कम्युनिस्ट पार्टीमा प्रचण्डको जुन एकछत्र जुन आफ्नो निरङ्कुश शैलीमा पार्टी सञ्चालन गर्नुभएको छ, रजगत छ, त्यो खाले प्रवृत्तिले गर्दा आज युवाहरूको जन्म भएन नि त।
हो हो रजगत छ भनौँ न,
आज अब नेकपा एमालेमा अब केपी शर्मा ओली पछिको नेता को त भन्दाखेरि अब युवाहरूमा कोही पनि त्यहाँ लगभग हेर्दाखेरि मैदान खाली जस्तो देखिन्छ। प्रचण्डपछि अब माओवादी पङ्क्तिबाट आउनुभएका नेताहरू को भन्दाखेरि नेतृत्वमा नेताहरू हुनुहुन्न, होइन? आज किनभने नेताहरूको नेतृत्व विकास हुन दिनु भएन नि त, उहाँहरूले आफै मात्रै भइराख्ने परम्पराले प्रणालीले गर्दा त्यो खालको चाहिँ विकास भएन नि त। आज नेपाली कङ्ग्रेस पार्टीमा हामीले यो नहोस् भन्नको लागि हामी युवाहरूले विद्रोह गऱ्यौँ। विद्रोह गरिसकेपछि यो खालको कुरा आयो। अब हामीले जहाँसम्म लाग्छ 5 वर्षमा गगन थापाबाट पनि काङ्ग्रेस रूपान्तरण भएन, परिवर्तित समय अनुसार समय सापेक्ष अगाडि बढ्न सकेन, हामीले परिणाम हासिल गर्न सकेनौँ भने फेरि गगन थापाको विकल्प हामीले 5 वर्षपछि खोज्छौँ, हामी खोज्छौँ।
त्यो त जरुर खोज्नुपर्छ।
त्यसपछि हामीले के पनि भनेका छौँ भने हामी नीतिमा समस्या हो कि नेतृत्वमा समस्या हो, यसमा पनि अब गम्भीर छलफल गर्ने पर्ने बेला आयो।
तपाईँहरू विशेष महाधिवेशन, एकछिन, तपाईँहरू चुनावभन्दा अगाडि विशेष महाधिवेशनमा जानुभयो, विशेष महाधिवेशनको अन्तिम प्रहरसम्म पनि कुर्नुभयो, शेरबहादुर देउवा विचार समूह भनौँ न, त्यो समूह त्यहाँ आएन, अनि तपाईँहरू अब जसो तसो चुनावमा त होमिनै पऱ्यो, चुनावमा होमिनु भयो।
नेपाली कङ्ग्रेस
तर शेरबहादुर देउवा पक्षले चुनावमा वर्तमान सभापति गगन थापा पक्षलाई एउटा पार्टी कार्यकर्ताको कर्तव्य बोध हुँदै जे भूमिका निर्वाह गर्नु पर्थ्यो पार्टीको लागि सकारात्मक भएर, त्यो नगरिदिँदा अहिले पार्टी साँगुरेको हो भन्ने तर्क कति बलियो छ?
होइन, यसमा त नेपाली जनताले, तपाईँहरू सञ्चारकर्मीहरूले पनि यसलाई राम्रो होइन, हजुरहरू
होइन, नेपाली जनताले सजाय दिएको भन्ने कुरा ठिक छ, पार्टीभित्रको अन्तर्घातको कुरा सोध्दैछु म।
जस्तो चर्चित सञ्चारकर्मीहरूले यसको विश्लेषण गरिराख्नु भएको छ र यस्तो वास्तविकताको बारेमा हजुरले पत्ता लगाइसक्नु भएको छ।
होइन, तपाईँको विश्लेषण के छ म जान्न चाहेको।
यो विषयमा मैले धेरै यसको बारेमा म बोलिरहनु पर्दैन। नेपाली कङ्ग्रेस पार्टीभित्रको जुन अन्तर्विरोध अनुसार पार्टीलाई कति नोक्सान पर्यो, होइन, कसले कस्तो भूमिका निर्वाह गर्यो, कसले आफ्नो जिम्मेवारी पुरा गर्यो भन्ने कुरालाई म अहिले नामै किटेर यहाँबाट म भन्न चाहन्न, होइन।
नाम तोक्नु परेन, तपाईँले विश्लेषण गर्दा हुन्छ।
अनि कमी कमजोरीहरू रहे यसमा चाहिँ अब आम सञ्चारकर्मीले अब तपाईँहरूले नै बताइरहनु भएको छ। त्यो शर्त के हो भने त्यसको असर जुन निर्वाचनमा हामीले अझै 15-20 सिट हामीले प्रत्यक्षमा जित्न सक्थ्यौँ र 5-7 सिट हामीले चाहिँ समानुपातिकमा बढाउन सक्थ्यौँ भन्ने कुरा त त्यो जगजाहेर छ। तर पार्टी सुधारको एउटा क्रान्तिमा हामी रहेको कारणले गर्दा अहिले पनि यसलाई, यो विषयलाई पनि हामीले गौण भन्न चाहन्छौँ। आगामी निर्वाचनमा पुग्दा नेपाली कङ्ग्रेस पार्टी हामीले बहुमतमा पुर्याउँछौँ। 2/3 त म भन्दिनँ, यो संविधानभित्र रहेर हामी काम गर्दा नेपाली कङ्ग्रेस पार्टी आगामी निर्वाचनमा सिङ्गल हामीले बहुमत पुर्याउँछौँ। किनभने अहिलेको सरकारले राम्रो गरोस्, होइन, हामीलाई हाम्रो शुभकामना छ, होइन, हाम्रो सत्ताप्रति कुनै चासो पनि छैन, हामीले उहाँको प्रतिको विरोध पनि होइन, हुँदैन। र युवा साथीहरू आउनुभएको छ, होइन, हाम्रो भावना जनताको भावना बोक्नुहोस्, होइन। तर कुरा के हो भने हामीले उहाँहरूभन्दा अझै राम्रो, उहाँहरूभन्दा अझै राम्रा नेपाली काङ्ग्रेस पार्टीमा हामीले जुन नेपाली काङ्ग्रेसको केन्द्रीय समितिदेखि हरेक तहमा हामीले आफ्नो सङ्गठनदेखि हामीले विचारमा निर्माण गर्छौँ। र अब अहिलेको युग भनेको 21औं शताब्दीको अन्त्यतिर आइपुग्दा हामी जुन अहिले मेरिटोक्रेसीलाई पनि हामीले प्रयोगमा गरिरहेका छौँ। त्यसले गर्दा के हो भने राजनीति भनेको मेरिट पनि हो, तसर्थ के हो भने छनौटमा हामीले अर्कोभन्दा हामी राम्रो भएर आउनुपर्छ र यो हाम्रो लागि चुनौती, यो अब्बल हुनुपर्छ।
अरूभन्दा अब्बल हुनुपर्छ।
यसको लागि यो हाम्रो लागि अवसर पनि हो, चुनौती पनि हो। र दोस्रो कुरा, नेपाली कङ्ग्रेस पार्टीलाई अलिक जनतामा समुदायमा आधारित निर्माण गर्नको लागि हामीले अब आउने निर्वाचनमा प्राइमेरी इलेक्सनको व्यवस्था गर्दैछौँ।
यो
जनताबाट जुन अब नेताको आसेपासेले टिकट पाउने भन्ने कुरा हुँदैन, जो स्थानीय तहमा वडादेखि सांसदसम्म जो उम्मेदवार बन्न चाहन्छ, जुन प्राइमेरी इलेक्सनबाट ऊ चयन हुन्छ र जुन क्षेत्रमै जसले काम गर्छ व्यक्ति मात्रै टिकट पाउँछ, त्यसभित्र पनि राम्रो मान्छे हुन्छ।
जनतासँग रुचि भिजेको व्यक्तिलाई तपाईँहरू प्राथमिकतामा राख्न चाहनुहुन्छ।
तसर्थ के हो भने अब हामी जनतासँग जोडेर नेपाली कङ्ग्रेस पार्टीले जुन अहिले हामीले सुरु गरिसकेका छौँ जरा अभियान भनेर, नेपाली कङ्ग्रेसको 15औं महाधिवेशनको सुरुवातसँगै जरा अभियान सुरु गरिसकेका छौँ।
म यसैमा आउन चाहेँ। सुन्नुहोस्, यही असोजको 16 देखि 19 हो काठमाडौँमा, होइन?
हो,
तपाईँहरूले नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनमा तपाईँहरू जाँदै हुनुहुन्छ, वर्तमान सभापति गगन थापाको नेतृत्वमा भनौँ न। तपाईँहरू विशेष महाधिवेशनमा हुँदा शेरबहादुर देउवा पक्षको सपोर्ट तपाईँहरूले पाउनु भएन, निर्वाचनमा पनि पाउनु भएन। अब 15औं महाधिवेशनमा पनि तपाईँहरूले शेरबहादुर देउवा पक्ष, त्यो विचार समूह अथवा त्यो पक्षको सपोर्ट त अपेक्षा गरिरहनु भएको होला। त्यो पक्षको सपोर्ट पाउने सम्भावना के छ अथवा सपोर्ट पाउनका लागि तपाईँहरूले गरेको एक्सर्साइज के छ त्यो बताइदिनुहोस् न अलिकति।
होइन होइन पार्टीभित्र होइन, पार्टीभित्र अब सहमति, सहकार्य र एकताले नै नेपाली कङ्ग्रेस पार्टी बलियो हुन्छ। पार्टीभित्र अन्तर्विरोधहरू हुन्छन्, समूहहरू पनि हुन्छन्, विचार समूहहरू पनि हुन्छन्। यसले पार्टीलाई गतिशील बनाउँछ। नेपाली कङ्ग्रेस पार्टीमा होइन, हाम्रो नेपाली कङ्ग्रेस पार्टीको एउटा प्रणाली र परम्परा पनि के छ भने हाम्रो सङ्गठन भनेको के निर्वाचनमा हाम्रो क्रियाशील भएर हामीले त्यो बेला काम गर्छौँ या अधिवेशनको बेलामा काम गर्छौँ कि या चाहिँ अरू बेला एउटा गुटबन्दीको आधारमा विचार समूह बनाएर काम गरिरहेको हुन्छौँ।
त्यो त स्वाभाविक प्रक्रिया जस्तै भयो।
संस्थागत धेरै काम भइरहेको अवस्था छैन। अब हामीले यसलाई इतिहासमा ब्रेक लगाउँदै नेपाली कङ्ग्रेस पार्टीलाई संस्थागत ढङ्गबाट हामीले वैचारिक रूपमा हामीले स्थापित र परिमार्जनसहित अब हामी जनतामा जान चाहन्छौँ। त्यसको लागि हामीले जरा अभियान भनेर हामीले अस्ति पार्टीका महामन्त्री प्रदीप पौडेलले जुन घोषणा गरिसक्नु भएको छ, त्यो अभियानमा म पनि बाँके जिल्लामा खटिरहेको प्रतिनिधि हो। हामीले अब त्यो जिम्मेवारीसहित हामी अब जिल्लातिर फर्किँदैछौँ र आफ्नो जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्दैछौँ र आगामी महाधिवेशनमा सबै पक्षको सहभागिता हुन्छ।
यो पक्ष ऊ पक्ष भन्ने कुरा हुन, कोइराला पक्ष, देउबा पक्ष, खड्का पक्ष, थापा पक्ष होइन, जति पनि विश्वप्रकाश शर्मा पक्ष, प्रदीप पौडेल पक्ष, जति पनि पक्ष हुनुहुन्छ, अब हामी सबै गोलबद्ध भएर नेपाली कङ्ग्रेस पार्टीमा चार तारा झन्डा र रुख मुनि बसेर हामीले नेपाली कङ्ग्रेसको 15औं महाधिवेशनलाई हामीले एकताबद्ध ढङ्गबाट गर्छौँ, त्यहाँ प्रतिस्पर्धा गर्छौँ।
तपाईँले भनेको यही कुरा को जग बलियो छ भनेर भन्ने आधार के छ? के तपाईँले कोइराला पक्ष, सुन्नु न, कोइराला पक्ष, देउवा पक्ष, त्यो पक्ष आउने,
होइन, आधार छ, किनभने होइन नमिलेका नमिले होइन, यस्तो छ, उहाँहरू पनि के हो भने अधिवेशनमा जाँदै गर्दा आफ्नो अस्तित्वको खोजी गरिराख्नु भएको छ। महाधिवेशनमा जाँदै गर्दा आफ्नो अस्तित्वको खोजी भनेको के हो भने निवर्तमान केन्द्रीय समितिलाई पनि मान्यता दिनुपर्छ भन्ने कुरा छ। अब उहाँ त्यो प्रस्ताव छ, त्यो कुराको लागि केही कुराहरू पार्टीका उपसभापतिज्यूहरूले यसमा घनीभूत रूपमा वार्ता गरिकन अब
ए उहाँहरूको तर्फबाट त्यो प्रस्ताव छ। हो, मैले जान्न चाहेको यो तपाईँहरूको एक्सर्साइज के भइरहेछ? हो,
अनि उपसभापतिज्यूहरूले यसलाई वार्ताको नजिक रूपमा पुर्याइसक्नु भएको छ र केही दिनमा अब सार्थक परिणाममा यो पुग्छ र एउटा निर्णायक भूमिकाबाट नेपाली कङ्ग्रेस पार्टी अब अगाडि बढ्छ। जुन हामीले अब अस्ति 15औं महाधिवेशनको तयारी स्वरूप जुन हामीले क्रियाशील वितरणदेखि निर्वाचनको निर्मम समीक्षा र नेपाली कङ्ग्रेस पुनर्निर्माण र पुनर्जागरणको लागि जनतासँग जनताको अपेक्षा के छ र राय सुझाव सल्लाह पनि हामीले लिएर जनताको बिचमा जाने र लिएर प्रतिवेदनसहित केन्द्रमा आउने भन्ने जुन उद्देश्य बोकेर जुन अहिले नेपाली कङ्ग्रेस पार्टीले जुन 75 जिल्लामा सबै निर्वाचन क्षेत्रहरूमा जुन प्रतिनिधि हामीहरू खटेका छौँ र यसले हामीले अब एक महिना जति हामी त्यसमा काम गर्छौँ। काम गरिसकेपछि त्यहाँका हामीले बुद्धिजीवीसँग पनि गर्छौँ, युवाहरूसँग पनि अन्तर्क्रिया गर्छौँ, पेसा व्यवसायी कर्मीहरूसँग गर्छौँ, हामी व्यापारीहरूसँग गर्छौँ, हरेक तौर तब्कासँग हामीले छलफल साक्षात गर्छौँ र नेपाली कङ्ग्रेस पार्टीलाई समय सापेक्ष सञ्चालन गर्नको लागि जनताको सुझाव अनुसार यसलाई ग्रहण गर्दै सकारात्मक ढङ्गबाट मुलुकलाई परिवर्तन र अगाडि बढाउनको लागि र देश विकास गर्नको लागि र देशमा युवाहरूलाई नै अवसर दिलाउनको लागि नेपाली कङ्ग्रेस बाहेक अर्को हुन्न भन्ने कुरालाई हामीले 4 वर्षमा यसलाई सिद्ध गरेर देखाउँछौँ। यो प्रमाणित भनेको के हो भने निर्वाचनले मात्र गर्ने, त्यो अवस्थासम्म आइपुग्दा नेपाली कङ्ग्रेस पार्टी एक नम्बर पार्टी भएर आउँछ र लोकतान्त्रिक पार्टी र देशमा यसको नेतृत्व गर्ने काङ्ग्रेस बाहेक अरू छैन भन्ने कुरा आम जनतामा हामीले पार्छौँ।
यो
यो कुरा विश्वास दिलाउन चाहन्छौँ यहाँबाट हामी।
काङ्ग्रेसभित्रको यो गुटबन्दी भावना जो छ, यो विशेष महाधिवेशनपछि तपाईँहरू जब निर्वाचन निकट आउँदा निर्वाचन आयोगले गगन थापाको नेतृत्वलाई सदर गरिदियो नि, त्यसपछि यो गुटबन्दी भावना छन् त्यो हामी गाउँघरतिर भन्छौँ नि, यो बिजुली बारुद भरेको जस्तो झन् प्रज्वलनशील भएर निस्क्यो के।
यस्तो छ, विचार समूहको लडाइँ हुन्छ पार्टीमा, पद प्राप्तिको लागि होइन, पद प्राप्तिको लागि जुन विचार समूहहरूको अन्तर्विरोध भयो यसलाई अस्वाभाविक मानिँदैन।
अनि लडाइँ पनि यस्तो भयो कि
यो कुरालाई हामीले अघि पनि भनिसक्यौँ। र अन्य पार्टीहरूमा युवाहरूको जुन आवाज एकदम कमजोर छ, यसलाई के हो भने अन्य पार्टीहरूमा पनि हामी युवा साथीहरूलाई के भन्न चाहन्छौँ भने नेकपा एमालेका युवा साथीहरूले तपाईँहरूले आँट गर्नुहोस्, तपाईँहरूले साहस गर्नुहोस्, नेतृत्वको बारेमा प्रश्न गर्नुहोस्, नेतृत्वको खराबीलाई ठुलो ठुलो हेरेर बस्ने बेला होइन।
मैले सुन्नुहोस् न, मैले यो विषयलाई
हामी नेकपा नेपाली कम्युनिस्ट पार्टीका युवा साथीहरूलाई पनि हामी यहीँबाट पनि भन्न चाहन्छौँ, अब तपाईँहरूले नेतृत्वको कमी कमजोरीलाई तपाईँले स्वीकार गरेर जो नेपाली जनताको अन्याय अत्याचारमाथिलाई प्रतिघात तपाईँहरू नगर्नुहोस् भनेका छौँ।
म त्यतातिर पछि आउँछु, सुन्नुहोस्, मैले यो विषयलाई एकछिन म त्यसमा आउँछु। मैले यो विषयलाई किन पनि बढी कोट्याउन खोजेको हो भने अहिले नेपाली काङ्ग्रेसको यो विषय सर्वोच्च अदालतमा पनि विचाराधीन छ के, त्यहाँबाट पनि निर्णय भइसकेको छैन।
नेपाली कङ्ग्रेस पार्टीले हामीले भनेका छौँ,
सर्वोच्च अदालतले यता वा उता, गगन थापा वा शेरबहादुर देउवा जतासुकै निर्णय गरे पनि फेरि
दिँदैन। ए होइन, देशको सर्वोच्च निकाय कानुनलाई हामीले मान्छौँ। नेपाली कङ्ग्रेस पार्टीले विधि विधानलाई मान्छ, विधानलाई स्वीकार गर्छ, अदालतलाई सम्मान गर्छ। तर पनि के हामी के भन्न चाहन्छौँ भने विशेष महाधिवेशनले जुन निर्वाचन आयोगले मान्यता दिइसकेपछि जुन नेपाली कङ्ग्रेस पार्टीमा असहमति राख्ने हामी पक्षहरू, सबै पक्षहरू जुन निर्वाचनमा सहभागी भयौँ र वर्तमान सभापति गगन थापाको हस्ताक्षरबाट जुन निर्वाचनमा उम्मेदवार बनिकन जितेर सबै साथीहरू आइसक्नु भएको छ, नतिजा जुन खालको परिणाम प्राप्त भयो यसमा हामीले हात लागेर हामी अगाडि बढिसकेको अवस्था त्यो नजिरलाई पनि पक्कै हेरिन्छ होला। तसर्थ के हो भने निर्वाचन आयोगले एउटा प्रक्रियामा अगाडि बढिसकेर अब जुन संसदीय दलको आज र भोलिमा हामीले निर्वाचन पनि गर्दैछौँ र पार्टीको त्यही ढङ्गबाट अगाडि बढिसकेको अवस्थामा सर्वोच्च अदालतले अब पुरानो समितिलाई मान्यता दिएर अब यो समिति उल्टिन्छ भन्ने कुरा त यो हामी कल्पना गर्न सक्दैनौँ र हुँदैन जस्तो लाग्छ। तथापि पनि हामीले के भन्न चाहन्छौँ भने सर्वोच्च अदालतबाट हुने यस्तो भएको खण्डमा, फैसला भएको खण्डमा हामी यसलाई स्वीकार्छौँ। हामी कानुन र विधिको हामी स्वीकार्छौँ।
सर्वोच्च अदालतले जस्तो फैसला गरे पनि स्वीकार्नुहुन्छ,
कुरा किनभने हामीले जुन कर्म विधि सम्मतबाट गरेका छौँ, विधि सम्मत गरेको विशेष अधिवेशनलाई सर्वोच्चले उल्ट्याउँछ भन्ने कुरा त हामीले कल्पना गर्न सक्दैनौँ, त हाम्रो विश्वास हो, गर्दैनौँ।
त्यो यहाँहरूको विश्वास भयो।
तर उहाँहरूलाई पनि त अब त्यस्तोमा उहाँहरूलाई चाहिँ अब आफ्ना मान्छेहरूलाई अब केही विचार समूह उहाँहरूलाई अल्झाउनको लागि केही मान्छेहरूलाई उहाँले के भ्रम दिइराख्नु भएको छ भने त्यो पार्टीमा पाइन्छ, ठिक छ, त्यो that is a politics हो, त्यहाँ त्यो पाइन्छ। कुरा के हो भने अब होइन सर्वोच्चबाट हामीले आधिकारिकता ल्याउँछौँ, हामी हुन्छौँ साथी हो, अब उता नलाग है हामीतिरै लाग, भोलि अब हाम्रो टिम बलियो हुन्छ भनेर अनि यो कुरा भ्रम दिएर उहाँहरूले यो कुरालाई आफ्नो शक्ति निर्माणमा लाग्नु कुरा यो राजनीतिक कुरा हो, त्यो भित्रको पार्टीभित्रको आन्तरिक राजनीतिक कुरा हो।
कुरा त्यहीँनिर छ क्या,
अन्यथा विधान सम्मत, कानुन सम्मत होइन सर्वोच्चले यो फैसला गर्दैन,
होइन? तपाईँले भर्खरै भन्नुभयो नि सर्वोच्चको फैसला जस्तो आए पनि हामी स्वीकार गर्छौँ, तपाईँले भन्नुभयो नि, त्यस्तै
गर्दैन, हुँदैन। आयो भने गर्छौँ त भनियो त, अनि भनिसकेँ त मैले होइन, हिजो पनि नै ठिक
ठिक छ, तपाईँले भन्नुभयो त्यस्तै खालको स्टेटमेन्ट त्यो पक्षबाट आओस् भन्नका लागि
उहाँहरूले भनिरहनु भएको छ, यो कुरा भनिरहनु भएको छ। उहाँले के हो भने उहाँ सर्वोच्चको आयोग भन्नुभएको छ उहाँहरूले, त्यो नभने
त्यो पक्षले पनि भनेको छ। जस्तो निर्वाचन आयोगको निर्णय उहाँहरूलाई स्वीकार्य हुन सकेन, त्यही भएर सर्वोच्चमा जानुभयो।
होइन उहाँ
अब सर्वोच्चको फैसला उहाँहरूले स्वीकार्नुहुन्छ भन्ने कुरामा शङ्का गर्ने ठाउँ रह्यो।
यस्तो छ नि, होइन ठिक छ, यसमा हामी मान्छौँ।
मैले
कुरा के हो भने हिजो संसद पुनर्स्थापनाको पनि मुद्दा छ क्यार अरे अदालतमा, त्यो पनि टुङ्गिया छैन। अब नयाँ संसद बनिकन राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई प्राप्त गर्यो, जनमत प्राप्त गर्यो होइन। अब यो मुद्दा पनि त उहाँहरूले हेर्न पर्यो कि छिनोफानो गर्नु पर्ला के अरे, होइन र? यस्ता यस्तै कुरा त कतिपय कानुन सम्मत के विधि सम्मत कहाँ जोडिएको कहाँ के खलल नहुने गरी धारा त्यो उहाँहरूको कुरा हो।
त्यो त अदालतले सेफ ल्यान्डिङ पनि गर्ला,
त्यो कानुनको विषयमा हामी अब धेरै यसलाई बहस नगरौँ होइन। कानुनको कुरा हामी मान्छौँ भनेपछि त कानुनले स्वीकार्छौँ त हामी भन्यो त होइन,
तर फैसला स्वीकार गर्ने भन्ने कुरा छ नि। तपाईँले पो स्वीकार्नुभयो, तर त्यो पक्षले त्यसरी नै स्वीकार्छ कि स्वीकार्दैन भन्ने
स्वीकार्छ। लोकतन्त्रमा नेपाली कङ्ग्रेस पार्टीसँग जो आबद्ध हुन्छ यसलाई स्वीकार्छ, त्यो नस्वीकार्ने नेपाली कङ्ग्रेस पार्टी हुन सक्दैन।
अघि छुस्स तपाईँले छुनु भएको थियो। त्यो पक्ष, त्यो विचार समूह, कोइराला विचार समूह भनौँ, देउवा विचार समूह भनौँ, त्यो विचार समूहसँग अब के पुरानो केन्द्रीय समिति, निवर्तमान केन्द्रीय समितिलाई पनि मान्यता दिने अथवा सोलो डोलो मिलाउने भन्ने कुरामा अलिअलि प्रगति भएको छ भने अलिकति तपाईँले छुस्सो जानकारी गराउनु भयो।
होइन, यस्तो छ पार्टीमा हामीले पार्टी नेपाली कङ्ग्रेस पार्टीलाई सञ्चालन गर्नको लागि गगन थापाका सामु पनि चुनौतीहरू छन्।
अहिलेसम्मको अपडेट के छ भन्न मिल्ने जति जानकारी गराइदिनु न।
पार्टीलाई हामी यहीँबाट पनि भन्न चाहन्छौँ, सहमति, सहकार्य, एकताका साथ सबैको अस्तित्व स्वीकार्दै हामी अगाडि बढ्नुको विकल्प छैन। एक नम्बर दुई कुरा, जुन विशेष महाधिवेशनमा उहाँहरूको जुन सहभागिता रहेन, नरहिसकेपछि अब उहाँहरूको कतिपय अब सिनियर नेताहरू अब चाहिँ वडादेखि नै जुन प्रतिनिधि भएर जुन आउने विधि छ उहाँहरूलाई असहज लागिरहेको छ र उहाँहरूलाई चाहिएको के हो भने जुन महाधिवेशन प्रतिनिधिको मान्यता, जुन केन्द्रीय समिति महाधिवेशन प्रतिनिधि लड्नु पर्दैन क्षेत्रमा गएर होइन, त्यो नलड्नको लागि उहाँहरूले त्यो अस्तित्वको खोजी गरिराख्नु भएको छ। त्यो विषयमा पार्टीमा गहिरो छलफल भएको छ। वर्तमान उहाँहरूको प्रस्ताव के छ भने वर्तमान कार्य समितिलाई र निवर्तमान कार्य समितिलाई प्याचअप गरौँ, यसलाई मिलाउँ, गगन थापालाई सभापति मानौँ, त्यो अनुसार अधिवेशनमा जाउँ भन्ने प्रस्ताव छ। तर कुरा के हो भने हाम्रो कुरा एउटा के छ भने जुन विधि विधान सम्मत हामीले गरेको विशेष महाधिवेशनलाई तपाईँहरूले स्वीकार गरिसकेपछि यो कुरा पनि मिल्छ होइन, यो कुरा पनि मिल्छ भनेका छौँ। तसर्थ के हो भने उहाँहरूलाई निवर्तमान कार्य समितिलाई पनि अब महाधिवेशनको प्रतिनिधिको मान्यता दिने कुरालाई यो विशिष्ट परिस्थितिमा भएको एउटा आन्दोलन हो यो विशेष महाधिवेशन, यसलाई चाहिँ त्यति अन्याय हुँदैन, यसलाई गर्दा हुन्छ र यसलाई एउटा सहमतिको बाटोबाट नेपाली कङ्ग्रेस पार्टीलाई सबैको सहअस्तित्व, सबैलाई सबैको भूमिकाको अब खोजी गर्दै स्वीकार्दै हामी अगाडि बढेर नेपाली कङ्ग्रेस पार्टीको एकतासहित हामीले 15औं महाधिवेशन सम्पन्न गर्छौँ। र त्यहाँ अब नेताहरू
यो विशेष महाधिवेशनको स्पिडलाई स्वीकार्नका लागि देउवा पक्ष तयार हो भन्ने कुरो तपाईँको भनाइ हो?
घुमाएर उहाँहरू स्वीकार्न तयार हुनुहुन्छ। तर कुरा के हो भने हाम्रो पनि त्यसमा के
तपाईँहरूको जोड पनि यो विशेष महाधिवेशनलाई स्वीकार्नुपर्छ, त्यसपछि कुरा मिल्ने ढङ्गले अगाडि बढ्छ भन्ने।
त्यो मिल्न अगाडि बढ्छ, त्यसलाई केही छैन। नेपाली एउटै त हो नि हामी पार्टी होइन, मान्छे फरक होइन, अलग पार्टी होइन होइन।
अहिले हामी यहाँ भएको भोलि अर्को कहाँ हुन्छ, हिजो उहाँ भएको भोलि अर्को कहाँ पुग्छ। यो विषय त अहिले भर्खर राजनीतिमा स्थायी शत्रु स्थायी मित्र भन्ने त नहुँदो रहेछ, होइन?
हुँदैन हुँदैन।
भनिसकेपछि यो विषय हामी पार्टीभित्रका सहकर्मी साथीहरू हौँ, हामी साथीहरू नमिल्नु पर्ने कारण छैन, हामी मिल्छौँ, मिलेरै हामी अधिवेशन गर्छौँ र उहाँहरूलाई 15औं महाधिवेशनमा सहभागी गराउने कुरामा उहाँहरूको अस्तित्व स्वीकार गरेरै वर्तमान कार्य समिति जान्छ र पार्टीलाई एकताबद्ध गरेर अगाडि बढ्छौँ। र हामी नयाँ जोस जाँगरसहित भएका हामीले 30 वर्ष मुनिका पनि केन्द्रीय समितिमा ल्याउँछौँ, 40 वर्ष मुनिका पनि धेरै सङ्ख्यामा केन्द्रीय समितिमा ल्याउँछौँ। महिला, जनजाति, दलित, पिछडिएको क्षेत्र, युवा, तन्नेरी अनि पाका सबै सहितको सम्मिश्रण नेपाली कङ्ग्रेस पार्टीलाई जनतामा वास्तविक लोकतन्त्र र निर्वाचित भएर आउने ठुलो पार्टी नेपाली कङ्ग्रेस पार्टी हुन्छ। हामीले अहिले वर्तमान समयमा निर्वाचन एउटा हार्यो होला, यसलाई हामी स्वीकार्छौँ त भनेका छौँ, होइन?
अघि तपाईँले भन्नुभयो नि, ठिक छ ठिक छ ठिक छ, त्यो यो एउटा गणितको विषय भयो।
गणितको
अघि तपाईँले भन्नुभयो जरा अभियानमा हामी लाग्दैछौँ भन्नुभयो, हो जरा अभियान भनेको के हो त्यो बताइदिनुहोस्, त्यसपछि म यसको पूरक प्रश्नमा आएँ।
जो नेपाली काङ्ग्रेसको आधारभूत धरातल निर्माण गर्ने भनेको क्रियाशील सदस्य हो। नेपाली कङ्ग्रेस पार्टीको क्रियाशील सदस्य अहिले चाहिँ त्यसलाई नयाँ वितरण गर्ने र अद्यावधिक गर्ने दुई खालको प्रणाली हुन्छ। हामीले अद्यावधिक गर्नलाई हामीले यसलाई चाहिँ अलि डिजिटल्ली पनि काम गरौँ भनेका छौँ। यसलाई चाहिँ प्रविधिसँग जोड्नको लागि जस्तै मेरो विवरण, मेरो सम्पूर्ण विवरण नेपाली कङ्ग्रेस पार्टीको सदस्यता म वडामा गएर फारम भर्नुपर्ने हुन्छ। म वडामा गएर फारम मेरो विवरण भर्छु। म मोतिलाल भण्डारी, गुल्मी छत्रकोट 1 हुगा भन्ने मेरो वडा नम्बर 1 मा मेरो घर पर्छ। मेरो सम्पूर्ण विवरणसहित मेरो मोबाइल नम्बरसहित त्यहाँ मेरो उल्लेख हुन्छ। त्यसलाई चाहिँ त्यो एउटा आइडी कार्ड पनि हामीले त्यसबाट प्रिन्ट गरेर हामीले त्यसलाई डिजिटल्ली हामीले यसलाई चाहिँ हाम्रो डाटामा इन्ट्री गर्छौँ, होइन? र एउटा हामीले नम्बर प्राप्त गर्छौँ, त्यो हाम्रो क्रियाशील नम्बर हुन्छ। त्यो नम्बर नेपाली कङ्ग्रेस पार्टीमा केन्द्रीय कार्यालय खोल्न बित्तिकै सर त्यो भेटिन्छ, होइन? अब के हो भने विगतमा हामीले चाहिँ यो पेपरमा काम गर्दा यो फाइल थुप्रै छ कोठाभित्र, कतिको विवरण कति जाँदैछौँ, कतिजनाले चाहिँ पार्टी छोड्नुभयो, कतिजना अपडेट हुनुहुन्छ भन्ने कुरा त्यो विवरण छैन।
अब तपाईँहरू डिजिटाइजेसन जाँदै हुनुहुन्छ,
त्यो नभएको कारणले गर्दा यसलाई हामीले चाहिँ अलिक फरक ढङ्गबाट पार्टीलाई तलैदेखि नै अपडेट गर्नको लागि हामीले यसलाई जरा अभियान भनेर यसलाई डिजिटल्ली यसलाई डेभलप गर्दै हामीले चाहिँ क्रियाशील सदस्यलाई अद्यावधिक र यसलाई चाहिँ नयाँ वितरण गर्ने कुरालाई आम जनताले कतिले लिन चाहनुहुन्छ यसलाई खुलै गर्ने, चाहेकोले लिन पनि पाउँछ, होइन?
अपडेट गर्दै हुनुहुन्छ भनौँ न।
पुरानो भएकाले यसलाई चाहिँ नवीकरण गर्ने भन्ने हुन्छ, नवीकरण गर्छौँ र यसलाई चाहिँ हामीले जरा अभियान भनेर हामीले सुरुवात गऱ्यौँ।
यो क्रियाशील सदस्यताको कुरा गर्नुभयो नि, एकैछिन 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 एकछिन मैले बुझेँ
हामी जुन जुन पार्टीको जुन गगन थापा, जुन प्रारम्भमा गगन थापा पनि आफ्नो वडामा गएर यसलाई आफ्नो सदस्यता पुरा गर्नुपर्छ।
होइन, उहाँले पनि त्यो प्रक्रिया पुरा गर्नुपर्छ, ठिक छ। यो क्रियाशील सदस्यता दिने कुरामा यो गगन थापा पक्षको, यो शेरबहादुर देउवा पक्षको, यो कोइराला पक्षको भन्ने खालको त्यस्तो सीमा निर्धारण हुन्छ कि अथवा एउटा वैज्ञानिक प्रक्रिया के हुन्छ, केही छ त्यस्तो?
होइन, विगतमा जिल्लामा सञ्चालन गर्ने केही तौर तरिकाहरू वितरण गर्दाखेरि त्यहाँ अन्याय अत्याचार भएका कुरा छन्, चाहे हुन्थ्यो, विगतको अधिवेशनमा भएको पनि हो।
अहिले मैले भने जस्तो त्यस्तो हुन्थ्यो पहिला,
तपाईँको तराईको जिल्लाहरूमा पनि के हो भने धेरै मान्छेहरू आफ्ना भर्ती गर्ने, त्यो चाहे त्यो नेपाली काङ्ग्रेसको नहोस् के मतलब भएन, आफू उठ्नको लागि आफू बलियो मात्रै भयो, काङ्ग्रेस बलियो हुनु परेन।
त अहिलेको त्यो खास मानक तपाईँहरूको के छ?
त्यस्तो खालको ढङ्गबाट जुन अपारदर्शी ढङ्गबाट जुन वितरण गर्ने जुन शैली थियो, यसलाई हामीले सच्याउँदै यसलाई वैज्ञानिक खालको लिन चाहेको जुन साँच्चै नेपाली काङ्ग्रेस बनेर आउँछ भने हामीले यसलाई जसलाई पनि दिने, जो कोही आए पनि दिन सकिन्छ। त्यसको समय सीमा हुन्छ, समय अवधि हुन्छ। समय अवधिभित्र नेपाली काङ्ग्रेस पार्टीमा निवेदन दिइसकेपछि उसले क्षेत्रीय वडा समिति, क्षेत्रीय समिति, जिल्ला समिति, केन्द्रीय समिति अनि प्रदेश समिति, विभिन्न समितिहरूमा उसले निवेदन दियो भने क्रियाशील सदस्य पाउने कुरा हुन्छ। त्यसको सिफारिस जिल्लाले के अरे वडाले गर्छ, वडामा गएर क्रियाशील प्राप्त गर्नुपर्ने हुन्छ, चाहे नेता सानो होस् चाहे ठुलो होस्, होइन, सबैले त्यहाँबाट प्राप्त गरिसकेपछि डिजिटल्ली हामी डाटामा इन्ट्री हुन्छ, होइन। त्यो आइपिएस नम्बर एउटा नम्बर आउँछ, ओटिपी नम्बर भन्ने हुन्छ। त्यो नम्बर आइसकेपछि हामीले अब मेरो क्रियाशील सदस्य यति भएपछि डिजिटल्ली त्यो एउटा कार्ड बन्छ, होइन, लाइसेन्स कार्ड जस्तो, लाइसेन्स जस्तै हुन्छ। त्यो कार्ड बनिसकेपछि नेपाली कङ्ग्रेस पार्टीको त्यसैमा नम्बर हुन्छ र अद्यावधिक त्यसरी हामी गर्ने नयाँ ढङ्ग प्रविधिलाई हामीले विकास गर्दैछौँ।
यो जरा अभियान छ नि, यो जरा अभियानमा अब मैले सोध्न चाहेको के हो भने यो जरा अभियानमा गगन थापा पक्ष मात्रै नभइकन शेरबहादुर देउवा समेत मिसिएर जरा अभियानमा सँगसँगै हिँडेको देख्न पाइने अवस्था के छ?
यो जरा अभियान हो। पाइन्छ
पछि महाधिवेशनको बेलामा जाने कुरो त अलग भयो, अहिले नै अभियानमै तपाईँहरू सबै पक्ष अगाडि बढेको देख्न पाउने अवस्था।
होइन, अहिले पनि कुरा मैले अघि भने नि, अब वार्ता होइन, पार्टीभित्रको असन्तुष्ट र फरक मत राख्ने पक्षसँग पनि यहाँ छलफल भइराखेको छ। त्यो वार्ताको संवादको प्रक्रिया अब सहमतिमा नजिक पुगेको छ। त्यो सहमति नजिक पुगेको कारणले गर्दा यो जरा अभियान अवधिभित्रै त्यो सहमति हुन्छ र उहाँहरू सबै सहभागिता भएर हामीले जरा अभियान सफलतापूर्वक सम्पन्न गर्छौँ। र त्यस पश्चात पहिलो यो अभियान हामीले सुरु गर्ने बित्तिकै दोस्रो चरणमा हामीले वडा अधिवेशन सुरु हुन्छ र वडा अधिवेशनमा पुग्दाखेरि उहाँहरू नआउने त कुरै भएन, अब सबैको सहभागिता हुन्छ नै अधिवेशनमा, समस्या छैन।
यो सिनियरहरूलाई अब तपाईँहरू त्यहाँ त्यो ठाउँ छोड्नुहोस्, अब आराम गरेर बस्नुहोस्, अब हामी आएर बस्छौँ, हामी काम गर्छौँ भन्ने कुरा निकै निकै गाह्रो कुरा रहेछ भन्ने के लाग्छ तपाईँलाई?
होइन, मैले अघि पनि भनिसकेँ, अब उहाँहरूले स्वतस्फूर्त रूपमा छाड्नुहोस् भन्ने हामीले आग्रह गर्ने हो। होइन, अब हामी युवासँग पनि छाड्नुभयो होइन, हामी नै हामी युवासँग पनि होइन, हामी युवासँग पनि प्रतिस्पर्धा गर्छौँ भनेर पाउनु त पऱ्यो नि त।
उहाँहरूले आफै छाड्नुभयो भने ठिक छ, तर तपाईँहरूको पक्षबाट भन्दाखेरि यो चाहिँ अलि अप्ठ्यारै कुरा रहेछ क्या, होइन?
हामीले 21औं शताब्दीमा हामीले प्रतिस्पर्धाबाट रोक्ने कुरा त भएन नि त।
त्यो त प्रतिस्पर्धा गर्न पाउनु पऱ्यो उहाँले।
हामीले रोक्ने कहाँ कहाँ रोक्छौँ भन्दाखेरि हामीले जिल्ला कार्य समितिको सभापतिमा रोक्छौँ, 2 कार्यकालभन्दा हुन नपाउने, केन्द्रीय सभापतिको हकमा 2 कार्यकालभन्दा हुन नपाउने रोक्छौँ, होइन, क्षेत्रीय सभापतिको हकमा 2 कार्यकालभन्दा हुन नपाउने रोक्छौँ र अन्य पदहरूमा हामीले केन्द्रीय समितिमा हुनै नपाउने भन्ने कुरा हुन्न। उहाँ प्रतिस्पर्धा गर्न पाउनुहुन्छ, प्रतिस्पर्धा गरेर चुनाव जित्न पनि पाउनुहुन्छ, होइन। अहिले हामीले विधानले चाहिँ यसलाई सुनिश्चित के गरेका छौँ भन्दाखेरि हामीले 30 वर्ष मुनिको पनि हामीले 10% केन्द्रीय समितिमा जाने व्यवस्था गरेका छौँ, 40 वर्ष मुनिकोलाई पनि गरेका छौँ। गर्दाखेरि पार्टीमा हामीले 25 देखि 30% युवाहरू केन्द्रीय समितिमा पुग्ने, सबै तहमा पुग्ने विधानको जुन सुनिश्चित गरेका छौँ। तसर्थ के हो भने अब बुढाहरू मात्रै केन्द्रीय समितिमा आउँछ भन्ने कुरा चाहिँ यसलाई मान्यता हामीले राख्न भएन। तसर्थ हामीले प्रतिस्पर्धाको आधारमा सबैलाई उचित ठाउँमा व्यवस्था हुन्छ र उहाँहरूले पनि अब यो पार्टीको विधानमा बसेर काम गर्छु भन्दाखेरि उहाँहरूलाई पनि प्रतिस्पर्धा आउने कुरा उहाँको अवस्था रहन्छ। तसर्थ उहाँहरूले आउनुहोस्, शुभकामना छ भनेका छौँ हामीहरू।
यो अब अहिलेको पछिल्लो अवस्थाको बारेमा मैले थोरै छुन चाहेँ तपाईँसँगको बसाइमा। यो जेनजी आन्दोलन जति बेला भयो, दुर्भाग्यपूर्ण नेपाली राजनीतिको इतिहासमा, त्यो तत्कालीन सरकार केपी ओली प्रधानमन्त्री, रमेश लेखक गृहमन्त्री हुनुहुन्थ्यो,
गृहमन्त्री भन्नु,
र अहिले दुवैजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ, एउटा कानुनी प्रक्रियामा छ त्यो। यो जेनजी आन्दोलनको यो विषयलाई तत्कालीन सरकारले जिम्मा लिनुपर्छ कि पर्दैन, एउटा बहस यहाँ छेडिएको छ। उहाँहरूले आफ्नो दोष नभएको पटक पटक बताइरहनु भएको छ र यो कानुनी अदालती त्यो औपचारिक प्रक्रियामा पनि बताइरहनु भएको छ। तर एउटा तटस्थ नागरिक भएर सोच्दा, काङ्ग्रेस मात्रै होइन क्या, एउटा तटस्थ नागरिक भएर सोद्धा त्यो जेनजी आन्दोलनको जिम्मेवारी तत्कालीन सरकारले लिन पर्छ पर्दैन, के भन्नुहुन्छ? तपाईँको विश्लेषणले के भन्छ?
यस्ता आन्दोलन र क्रान्तिहरू त पहिला पनि भए। 46 सालमा आन्दोलन भयो, 62 63मा भयो, त्योभन्दा पहिला पनि भयो। शासकहरूले के हो भने अब सम्पत्ति, सार्वजनिक सम्पत्तिमाथि सुरक्षा गर्दाको क्रममा होइन, अनि कर्तव्य निर्वाह गर्दाखेरिको क्रममा अब युवा साथीहरूको ज्यान गएको छ, त्यो हामी दुखित छौँ। तर त्यो बेलाको के हो भने राजनीतिक कुरा भएको कारणले गर्दा त्यो व्यक्तिगत कुरा थिएन, कुनै व्यक्तिगत कुरा थिएन नि त। संसद भवनमा आगो लाग्यो, संसद भवनमा आगो लाग्दाखेरि त जोगाउने कि नजोगाउने होइन, पर्यो परेन होइन।
जोगाउनु पर्यो, जरुर पर्यो।
अहिले गएर म संसद भवनमा आगो लाएँ भने पुलिसले के हेरेर बस्छ त? म माथि गोली हान्दैन?
पुलिसले आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ, जरुर पर्छ।
निर्वाह गर्नु यसलाई अपराध मान्ने नमान्ने भन्ने कुरा त अब यो अब अहिले म धेरै कुरा बोल्न चाहिनँ। जब सरकारले जुन हठाहत जुन कानुनी प्रक्रिया पुरा नगरिकन जुन केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखकमाथि जुन पक्राउ गरियो, यो प्रतिशोधपूर्ण छ, प्रतिशोधपूर्ण छ। किनभने यदि अब उहाँ दोषी करार हो भने उहाँहरूमाथि अदालती कारवाही हुनुपर्थ्यो पहिलो, किनभने उहाँहरूलाई मुद्दा दिनुपर्थ्यो होइन, उजुरी हुनुपर्थ्यो, उजुरी उपर चाहिँ अदालतले उहाँहरू दोषी हो भनेर किटान गर्नुपर्थ्यो, बल्ल थुन भनेर अदालतको पुर्ची भइसके उजुरी दिइसकेपछि त्यसपछि बल्ल सरकारले यसलाई बल्ल पक्रिनुको यसो विधि प्रक्रिया यो हुन्थ्यो। न्यूनतम पनि अब हामीसँग 2/3 छ भनेर यस्ता खाले गतिविधिहरू भोलि पनि सञ्चालन नगरियोस्, होइन? छोप्नुहोस् न तपाईँहरू, भ्रष्टाचारीको लड कारवाही गर्नुहोस्, हाम्रो समर्थन छ, होइन? अहिले पनि ओली र लेखकमाथि पनि तपाईँहरूले कारवाही गरिरहनु भएको छ। हामी आन्दोलनमा सडकमा आएका छैनौँ, हामी सहयोग गरिरहेका छौँ। तर यस्ता प्रतिशोधपूर्ण कुरालाई काम गर्नु सरकारले गर्नु हुँदैन। किनभने सुन्नु न, नेपालमा यो गलत प्रणालीको पनि विकास भइरहेको छ है। म यो आज यो सार्वजनिक मिडियाबाट म भन्न चाहन्छु, प्रतिशोधपूर्ण मान्छेलाई जुन आफूलाई प्रतिष्ठामाथि गिराउँदै लगेर जेल हालिदिने, पछि छानबिन गर्दा ऊ निर्दोष भएर ठहर गर्नु हुने, अब यस्ता खाले पूर्वाग्रह खालका कामहरू गर्नु सरकारले गर्नु नगरोस् आगामी दिनमा। यदि कोही दोषी छ भने त्यसमा पूर्ण अनुसन्धान होस्, अनुसन्धान भएर दोषी हो भने त्यो दोषी भएकोलाई मात्रै पक्राउ गरियोस्, निर्दोषलाई पक्राउ गरेर पछि अदालतबाट सफाई पाउने कुरालाई यसलाई चाहिँ अलि यस्ता खाले गतिविधि सरकारले सञ्चालन नगरोस्, बरु एक महिना अनुसन्धान गरोस्, होइन?
यो त कानुनी प्रक्रियाको कुरा भए, अदालती प्रक्रियाको कुरा भए, ठिक छ, अन्य पनि भए।
यो मात्रै नभएर हरेक काण्ड छन् नि यहाँ देशमा।
तर मैले अलिकति
उहाँहरूले भन्ने गरेको धेरै काण्डहरू छन् देशमा।
तपाईँसँग ठिक छ,
भ्रष्टाचारलाई एक एक हामी छोप्छौँ गर्छौँ भनेको खै त गरे भयो
मैले तपाईँसँग जान्न चाहेको के मात्रै हो भने यस अगाडि जेनजी आन्दोलनको क्रममा भएको यो विध्वंस, यो दुःखद घटनाहरू हताहती जे जे भए, सुन्नु न, यसमा त सरकार प्रमुख, अधिकार प्रमुख, अख्तियार प्रमुख भएको कारणले नैतिक जिम्मेवारी लिन पर्ने हो या पन्छिन पाइन्छ?
नै। यसमा कार्य होइन, नैतिक जिम्मेवारी लिनुपर्छ। नैतिक जिम्मेवारी चाहिँ के हो भने कर्तव्य पालनको क्रममा भए गरेका प्रणाली के यो संविधानमा लेख्न पर्यो, अहिले पनि लेख्न पर्यो। यो आन्दोलन यो अहिले मात्रै यो अन्तिम पटक भयो, अब देशमा हुँदै हुन्न भन्ने कुरा कल्पना त हामी नगरौँ यसलाई।
त्यो त सम्भवै भएन।
यस्ता कुरा भोलि पनि हुन्छन्, यस्ता शहादत प्राप्त गर्ने भविष्यमा पनि हुन सक्छन्, होइन?
हुन्छन्, हुन सक्छन्,
त्यो विषयलाई भोलि के भन्ने, भोलि को चाहिँ पर्छ थाहा छैन, होइन? कर्तव्य पुरा गर्ने क्रममा, जिम्मेवारी निर्वाह गर्ने क्रममा, होइन, भएका कमी कमजोरीलाई अहिले स्वीकार्दै अब कुन खालको दण्डित गर्नुपर्ने हो त सरकारले गरोस्। जहाँसम्म छ शहादत प्राप्त गर्ने ती कलेज पढ्ने भाइ बहिनीहरूको जुन ज्यान गएको छ त्यसमा एकदम दुखित छौँ हामी। उहाँको परिवारले जुन ज्यान जुन जुन एउटा अपूर्णीय क्षति र देशले क्षति भोगेको छ यसप्रति हामी एकदम गम्भीर चिन्तित छौँ र उहाँहरूले बगाएको रगत र उहाँहरूको त बलिदानीपूर्णलाई सामान्य हिसाबले हेर्नु हुँदैन। तर कुरा के हो भने जुन कार्की आयोग जुन बनेको छ 23 गतेकोलाई मात्रै छानबिन गर्ने भनेर जुन अपूर्ण कार्की आयोग छ 24 गतेकोलाई विध्वंस गर्ने, सार्वजनिक सम्पत्तिमाथि जनधनको क्षति पुर्याउने माथि कारवाही हुन्छ कि हुँदैन, यो सरकारको कानुन मन्त्री, यो सरकारको गृहमन्त्री र यो सरकारको प्रधानमन्त्रीलाई म सोध्न चाहन्छु यहीँबाट, गर्ने कि नगर्ने? 24 गतेमा जुन चाहिँ धेरै सम्पत्तिहरूमाथि आगजनी भएको, विध्वंस भएको छ, सिंहदरबार जलाइएको छ, सर्वोच्च अदालत जलाइएको छ, व्यापारिक घटनाहरूलाई आगो लगाइएको छ, लुटपाट गरिएको छ, तिनलाई पनि कानुनीको कठघरामा आउनुपर्छ भन्ने नेपाली कङ्ग्रेस यो कुरा मान्यता राख्छ, भोलि पनि राख्छ।
विध्वंस भयो भनौँ न।
नेपाली कङ्ग्रेस पार्टीको, मेरो मात्र नभए नेपाली कङ्ग्रेस पार्टीको धारणा हो।
तपाईँको प्रश्न यो। अब हामी कामना गरौँ यस्तो खालको दुःखद, विध्वंसात्मक, नकारात्मक दृश्य परिदृश्यहरू हामीले देख्न नपरोस्, नेपाली राजनीतिले त्यस्तो भोग्न नपरोस्, आम नेपाली जनताले त्यस्तो दुःखद अनुभूति गर्न नपरोस्। आजको यो बसाइमा तपाईँले आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई यो समय र संवाद दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ग्लोवल टेलिभिजन र हजुरलाई म विशेष धन्यवाद दिन चाहन्छु, जुन पछिल्लो राजनीतिक घटनाक्रममा जुन दुई चार कुरा र मेरा विचार राख्ने अवसर दिनुभयो, ग्लोवल टेलिभिजन परिवारलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। र के हो भने आगामी दिनमा अब युवाहरूको जुन एउटा विद्रोह मार्फत यो सरकार बनेको छ, यो सरकारले जनताको चाहना बमोजिम होइन जनताको हितमा काम गरोस्, सुशासन दियोस्, भ्रष्टाचार अन्त्य गरोस्, युवाहरूलाई रोजगारी दियोस्, होइन, अनि जुन शिक्षा निःशुल्क व्यवस्था होस्, उपचार निःशुल्क व्यवस्था होस्, नेपाली जनताको जनधनको क्षति नहोस् र सम्पत्तिको सुरक्षा होस्, नेपाली युवाहरूले, नेपाली व्यवसायहरूले पनि जुन आतङ्कित बनाउने काम भएको छ यो पनि नहोस्, शान्ति सुव्यवस्था कायम होस्। यो सरकारलाई समर्थन छ र हाम्रो सल्लाह पनि छ, यही छ र सहयोग हामी निरन्तर छौँ र जनताको पक्षमा निरन्तर लागिराख्ने नेपाली कङ्ग्रेस पार्टीलाई बलियो बनाएर अगाडि बढ्ने कुरा र नेपाली कङ्ग्रेसलाई अझै लोकतान्त्रिक र विधिसम्मत ढङ्गबाट सञ्चालन गरेर आगामी यात्रामा नेपाली कङ्ग्रेस बाहेक यो देशमा अन्य पार्टी हुने छैन भन्ने कुरा प्रमाणित गर्ने गरी हामी अगाडि प्रतिबद्धतासहित हामी प्रस्तुत हुनेछौँ र यो यही तपाईँको लोकप्रिय मिडिया मार्फत म भन्न चाहन्छु।
यो तपाईँहरूको प्रतिबद्धता भयो।
जुन बोल्ने अवसर दिनुभयो हजुरलाई धन्यवाद।
धन्यवाद, नमस्कार।
नमस्कार।
प्रिय दर्शकहरू, आज थियौँ हामी नेपाली काङ्ग्रेसका नेता मोतिलाल भण्डारीसँगको संवादमा। आजको हाम्रो संवाद यहीँ सकिन्छ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।
नमस्ते।